श्रम तथा सामाजिक सुरक्षा मन्त्री हुनुहुन्छ, जसले समाजलाई सुशासनको प्रत्याभूति दिनुपर्छ, उहाँको जिम्मेवारी त्यो हो। अनि उहाँले के पनि बोल्नुभयो भने जब उहाँलाई यो आरोप लाग्यो 6 करोड प्रकरणको, मेरो पनि 23 लाख डुबेको छ, कसैले उठाइदिनुहुन्छ त्यसलाई म 2 लाख दिन्छु भन्ने पनि बोल्नुभयो।
अब उहाँको त्यो निर्लज्ज कुरा हो। पहिलो कुरा त के छ भने उहाँ आफै एउटा स्टेटमा हुनुहुन्छ, स्टेटले चाहिँ के छ भने नागरिकको समस्या समाधान गर्नुपर्ने हो।
उहाँको हातमा हो नि त।
त्यस कारण उहाँले चाहिँ के छ भने इस्युलाई डाइल्युट गर्नलाई, एउटा जनताको ध्यानलाई चाहिँ अन्यत्र चाहिँ मोड्नलाई, त्यसमा पनि यो पुरानो एउटा साइकोलोजी हो, एउटा पुरानो यो चाहिँ यो खास गरेर अपराध शास्त्रका जानकारहरूले के भन्छन् भने कहिलेकाहीँ अपराधीले आफूलाई नै पीडितको रूपमा प्रस्तुत गर्न खोज्छ।
उहाँको पैसा कसले उठाइदिने त्यसो भए?
यो एउटा क्रिमिनलको साइकोलोजी के हुन्छ भने, यो खास गरेर क्रिमिनल साइकोलोजीको एक्सपर्टहरूको भनाइ के छ भने कहिलेकाहीँ जुन क्रिमिनल हुन्छ त्यसले नै आफूलाई चाहिँ म नै पीडित हुँ भनेर त्यो रूपमा आफूलाई प्रस्तुत गर्न खोज्छ,
उहाँको पैसा कसले उठाइदिन सक्छ? अब उहाँले 2 लाख अफर गर्नुभएको छ।
होइन।